विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी साहित्य, कला, सौन्दर्य, चलचित्र लगायतका विविध विषयमा कुराकानी गर्ने श्रृङ्खला अन्तर्गत हिजोदेखि सार्वजनिक भएको चलचित्र कालो पोथीका विषयमा संवाद गर्दैछौँ। कालो पोथीका निर्देशक मिनबहादुर भाम हामीसँग हुनुहुन्छ। यो चलचित्र आफैमा बहुप्रतीक्षित यस अर्थमा हो कि यो 72औं भेनिस इन्टरनेसनल फिल्म महोत्सवमा इन्टरनेसनल क्रिटिक्स विक जितेको थियो र त्यसबाहेक यो चलचित्रका लागि चाहिँ यसको स्क्रिप्ट हेरेर नै स्विजरल्यान्डको 50,000 स्विस फ्र्याङ्क, जर्मनको 30,000 युरो, फ्रान्सको 1,10,000 युरो लगानीमा निर्माण गरिएको छ। यसका छायाकार काजाकिस्तानका छायाकार अजिज झाम्बाकिबले खिचेका छन्। मिनबहादुर भाम, अविनाश विक्रम शाहको संयुक्त रूपमा लेखन रहेको चलचित्रमा निर्देशक मिनबहादुर भामसँग हामी संवाद गर्दैछौँ। मिनबहादुरजी, स्वागत छ यहाँलाई।
हजुर, हस्, thank you.
यो यसको पृष्ठभूमिमा यसको जति बढी चर्चा र जति बढी अपेक्षा थियो, यसको प्रिमियर 2 दिन अगाडि गर्दाखेरि त्यत्तिकै सकारात्मक रूपमा प्रतिक्रिया आएछ। यो गर्न खोज्नु भएको के, यो चलचित्र मार्फत के सन्देश दिन खोज्नु भएको के हो? यो
पहिलो कुरा त चलचित्र खास गरी एकदमै नडाँटी भन्ने हो भने मैले व्यक्तिगत रूपमा चाहिँ सन्देशभन्दा बढी अर्थ नै केही थियो।
सन्देश भन्ने मैले यो संयोगले भनेको शब्द हो, कुन प्रयोजनबाट बनाउनु भयो भन्न खोजे?
हजुर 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 हजुर। खास यो फिल्म चाहिँ म जति बेला सानो थिएँ, सानो बेला म कर्णालीमा हुर्किँदै थिएँ।
कर्णालीको मुगु।
हजुर, मुगुमा। अनि त्यो बेलादेखि चाहिँ मेरो मनभित्र उकुस मुकुस हुने धेरै त्यो इमोसन्सहरू त्यो एक्सप्रेस गर्ने वे नै भेटेको थिइनँ। त्यतिखेर म अलिकति इन्ट्रोभर्ट क्यारेक्टर पनि थिएँ। अनि त्यो बेला थाँती लागेको त्यो एक्सप्रेस गर्नुपर्ने कुराहरू त्यो एउटा स्टोरीको माध्यमबाट बाहिर आएको मात्र हो। सो यो पहिलो चलचित्र मेरो आफ्नो चाहिँ पहिलो चलचित्र।
बासुल्ली भन्ने सर्ट मुभी पनि बनाउनु भएको थियो यसै गरी।
हजुर, योभन्दा अगाडि चाहिँ।
मुगु एउटा यस्तो जिल्ला हो, मानव विकास सूचकाङ्कका दृष्टिकोणले निकै पुच्छरको जिल्ला, राराको सौन्दर्य त छ, तर पनि मुगुको सदरमुकामसम्म बाटो पुग्ने त्यो 73औं जिल्ला मात्रै हो। अझै हुम्ला र डोल्पामा त पुगिसकेका छैन। मान्छेले हेर्दा त्यो विकटता कर्णाली दूरदराज भन्ने ठान्छन् हो, तर त्यससँगै अर्को एउटा पहिचान थपिएको छ, यो कालो पोथीको निर्देशक अथवा कालो पोथी छायाङ्कन गरिएको ठाउँ हो, त्यहाँको कथा बुनेको ठाउँ हो भन्ने यसले पहिचान त थप्यो नि।
हजुर, अब पहिचान मेरो विचारमा यो एउटा संयोग भयो होला सायद। म बाजुरामै जन्मिया भए, मैले फिल्म बाजुरामा बनाए भए यो कुराहरू बाजुरामा गएर जोडिन्थ्यो होला, तर त्यसरी चाहिँ लाग्दैन मलाई। अब यो एउटा संयोग होला सायद, मुगुमै यो सुटिङ हुनु या म आफै त्यहीँ जन्मिनु।
यो यसको अलिकति कथानकतातिर जाउँ। जस्तो यो चलचित्रमा ट्रेलर हेर्दा, यसको समीक्षा पढ्दा, हुन त हिजोदेखि मात्रै हलमा लाग्यो, यसमा चाहिँ दुईजना, एउटा तथाकथित उपल्लो जातको र एउटा तथाकथित तल्लो जातका दुईजना बाल सखाहरू बीचको एउटा सपना, एउटा कहानी, एउटा उद्देश्य, एउटा उनीहरूको त्यो अध्ययन अध्यापनका लागि नै पनि कसरी आफ्नो जीवन निर्वाह गर्ने भन्ने कथानकताबाट डोरिन्छ।
हजुर
र त्यो कथानकतामा एउटा पात्रलाई उसकी दिदीले चाहिँ दिएको एउटा पोथी कुखुरा, त्यो कुखुरा चाहिँ अब लतका कारणले उसको बाउले बेचिदिन्छ, त्यसबाट कोरलेको अन्डाबाट चाहिँ आफ्नो बढाउँदै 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 वृत्ति विकास गरौँ भन्ने ठान्दा त्यो कुखुरा खोज्दा खोज्दै त्यसकै वरिपरि कथा घुम्छ।
हजुर
2052 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्व त्योसँग जोडिन्छ। यो खालि प्लटको पृष्ठभूमि मात्रै, कथानकता त भन्नुहुन्न।
हजुर हजुर।
यो यति सूक्ष्म विषयलाई, त्यत्रो विराट विषयलाई कसरी चित्रित गर्न सकियो?
खास गरी यो कथा लेख्दाखेरिको मेरो आफ्नो व्यक्तिगत इन्टेन्सन चाहिँ के थियो भने, जति बेला म कर्णालीको मुगुको एउटा गाउँमा हुर्किँदै थिएँ, त्यो बेला व्यक्तिगत रूपमा म र मेरो आफ्नो मिल्ने एकजना साथी, दुईजना साथीले साँच्चीकै कुखुराको लागि गरेको हाम्रो सङ्घर्ष या कुखुराप्रति मेरो आफ्नो इच्छा शक्ति या आसक्ति, त्यो कुरा चाहिँ कथाको मुख्य लेयरमा थियो। तर सँगै सूक्ष्म कुरा भन्नुभयो तपाईँले, त्यो बेलाको समय परिस्थिति जनाउनलाई ब्याकड्रपमा चाहिँ यो युद्धकालीन समयलाई पक्ड्यौँ। तर सूक्ष्म कुरा त्यही नै हो खास गरी।
मिनवाजी, त्यसो भए तपाईँ आफै पनि त्यो यहाँका पात्रका रूपमा तपाईँहरूको पनि त्यो भोगाई हो यो, होइन?
हजुर हो, त्यो चाहिँ खास गरी म र मेरो साथीहरू गाउँमा हुर्किँदै गर्दाखेरिको त्यतिखेरको मेरो विचारमा साँच्चीकै अब ट्रु स्टोरी त होइन, तर हामीले भोगेको क्षणहरूको सङ्गालो चाहिँ हो।
इन सम एक्सटेन्ट त ट्रु स्टोरी पनि हो नि, किनभने त्यो त सबैको एउटा भोगाईको विषय नै भयो।
हजुर हजुर हजुर
यो चलचित्र चाहिँ फेरि एउटा सम्भवतः पहिलो चलचित्र होला जो एकैपटक 6-7 वटा सबटाइटलमा आछ। यो 1.5 घन्टाको चलचित्रमा अङ्ग्रेजी, इटाली, French, German, Spanish, Japanese, Korean, Chinese भाषा पनि सबटाइटल छ। यस्तो चलचित्र विशेष गरी चाहिँ विदेशी दर्शकलाई लक्षित गरेर हुन्थ्यो, तपाईँहरूले चाहिँ नेपालमा पनि सार्वजनिक गर्नुभयो।
हजुर। अब खास गरी फिल्म हामी बनाउँदाखेरि उद्देश्य चाहिँ नेपाल या विदेश भन्ने त्यस्तो केही पनि थिएन। खास गरी फिल्म या कलाको कुनै पनि माध्यमको त खास गरी भाषा सीमा बन्धन हुन्छ जस्तो पनि लाग्दैन।
जरुर।
जसरी हामी इरानको फिल्म, जापानिज फिल्म यहाँ डिभिडी किनेर हेर्छौँ। सो पहिलो प्रयत्न चाहिँ त्यो थियो। तर फिल्म चाहिँ हामीले पछि प्रड्युसरहरूले बेच्ने सवालमा या प्रदर्शन गर्ने कुरामा चाहिँ पछि अरू सबटाइटलहरू हालेको। नेपाल त अफकोर्स आफ्नै अब होम कन्ट्रीमा फिल्म देखाउन पाउनु त त्यो खुसीको कुरा पनि हो र हाम्रो फर्स्टदेखि इन्टेन्सन पनि हो नि त्यो त।
मैले चाहिँ त्यो नेपालमा नदेखाउने भनिनेहरूलाई अलिकति कटाक्ष पनि गर्न खोजे। यहाँको कथा बनाउने, यहाँको भाषा बनाउने, यहाँको मौलिकतालाई बनाउने, अनि त्यो चाहिँ सेल चाहिँ बाहिर मात्रै गर्ने, यहाँ दर्शकलाई नदेखाउने भन्ने पनि हुन्छन् कि।
खै व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो लाग्दैन। अझ हाम्रो आफ्नो इच्छा त के थियो भने मुगुमा जुन गाउँमा सुटिङ गऱ्यौँ प्रिमियर चाहिँ त्यहाँ गर्न पाए हुन्थ्यो भन्ने हाम्रो यो फिल्म बनाउँदाखेरिदेखिको लक्ष्य थियो। तर अब प्राविधिक रूपमा या हलको कुरामा यो डिस्ट्रिब्युसन्सको प्रोसेसको कुरामा चाहिँ त्यो सम्भव भएन।
प्रोजेक्टरबाट पनि देखाउन मिल्छ नि
हजुर, तर अब त्यही काठमाडौँमा केही दिनपछि चाहिँ काठमाडौँबाट म आफै चाहिँ जाँदैछु त्यहाँ फिल्म देखाउन।
मुगुमा, त्यहाँ पनि देखाउनु।
हजुर,
मुगुमा हल छन्, सिनेमा हल,
सिनेमा हल त छैन अहिले। पहिला हजुर, पहिला म बच्चा हुँदाखेरि सानो एउटा भिडियो हल थियो।
प्रोजेक्टरमा तपाईँलाई चाहिँ सिनेमाको कसरी लत लाग्यो त? त्यहाँ भिडियो हल भएको ठाउँ सम्झिँदैखेरि साग डुकुको जोह गर्न नपाउने ठाउँमा सपना त नदेख्ने होइन, हिलोमा कमल फुल्छ अथवा चट्टान फोडेर पिपल उम्रिन्छ, तर पनि सामान्यतया त हुर्काइले पनि निर्धारण गर्छ नि आफ्नो रुचि त।
हजुर, खास गरी मैले अघि तपाईँलाई भन्दै गरेको भिडियो हल चाहिँ मेरो बुवाले खोल्नु भएको थियो सानो हुँदाखेरि।
ए
अनि त्यतिखेर लुकेर फिल्म हेर्ने एउटा लत बस्यो। पछि फिल्म धेरै हेर्छ भनेर मलाई घरबाट होस्टेल हालिदिनु भयो। सो अब त्यो हुडहुडी चाहिँ बच्चा बेलादेखि नै थियो। तर त्यति बेला चाहिँ फिल्म बनाउने मान्छे भन्ने त्यस्तो केही थिएन। दिमागमा चाहिँ के भइरहेको थियो भने सबै क्लासको साथीहरू या स्कुलको साथीहरू चाहिँ सबैजना हिरो हुने नक्कल गर्थे। मलाई चाहिँ मनमा के लाग्थ्यो सुरुवातदेखि नै, यो हिरो या फिल्ममा आउने मान्छेहरूलाई गाइड गर्ने कोही न कोही मान्छे त होला, यसो गर भन्ने मान्छेहरू, त्यो मान्छे चाहिँ पछि गएर म हुन्छु भन्ने पुग्थ्यो। सो अनि त्यसकै पछि चाहिँ घरबाट म भागेर चाहिँ काठमाडौँ आएँ, खास गरी फिल्म बनाउँछ यो 2056-57 सालतिर।
कति सालमा आउनुभयो?
त्यतिखेर म 14 वर्ष जति थियो।
अनि त्यसपछि
त्यसपछि काठमाडौँ आएँ, नाचघरमा थिएटर एक्टिङको क्लास लिएँ। त्योपछि गुरुकुल हुँदै फिल्म कलेजसम्म।
अनि
फिल्म कलेज सकेपछि म साउथ कोरियामा गएँ, एउटा छोटो फिल्म बनाएँ। त्यसपछि जर्मनीमा ट्रेनिङ लिएँ अनि त्यसपछि नेपाल आएर फिल्म बनाएँ।
त्यो चाहिँ एउटा नसा जस्तो बसेछ भिडियो चलचित्र हेरिरहँदा हेर्दा हेर्दै, किनभने त्यो भित्र गढेको कुरा त परिवारले निषेध गर्दैमा, होस्टल राखिदिँदैमा, केही गर्दाखेरि पनि पार लाग्दैन नि त।
हजुर हजुर।
अहिले चाहिँ बुवा के भन्नुहुन्छ फेरि?
अहिले त मेरो विचारमा खुसी हुनुहुन्छ होला। म आफू चाहिँ खुलेर कुरा गर्न सक्दिनँ किनभने मैले हजुर हजुर त्योभन्दा पनि म हाम्रो परिवार चाहिँ सानैदेखि एकदमै स्ट्रिक्ट थियो, पढ्नुपर्छ भन्ने कुरामा मात्र फोकस हुन्थ्यो।
अझै पनि त्यो एउटा हिचकिचाहट छ।
सो त्यो एउटा खालको डर होला। अर्को चाहिँ म फिल्ममा खास गरी यो लेखन निर्देशनतिर झुकाव हुने अर्को कारण चाहिँ के थियो भने बुवा चाहिँ टेलिकममा जागिरे हुनुहुन्थ्यो। अनि त्यतिखेर मध्यपश्चिम सुदूरपश्चिमतिर आवाको चलन थियो।
आवाघर
हजुर, आवामा चाहिँ तपाईँको भनिसक्नुपर्ने कति धेरै कुराहरू दुई लाइनमा भनेर सिद्ध्याउनु पर्थ्यो, तपाईँहरूको हेडलाइन न्युज भने जस्तै।
त्यस्तै
हजुर, सो बुवाको अफिसमा लुकेर म त्यो काम चाहिँ गर्थेँ।
अक्षर अक्षरको पैसा लाग्थ्यो नि त त्यो भएर।
हजुर हजुर हजुर, अक्षरको। सो बुवाको अफिसमा गएर म लुकेर त्यो चिजहरू मान्छेको मेसेजहरू हेर्थेँ। अब अहिले हेर्दा त्यो नराम्रो काम हो सायद, तर त्यतिखेर मलाई त्यो जिज्ञासा लाग्थ्यो, मान्छेले घरमा पठाउने मेसेज या घरबाट आउने आभा अनि कतिको महत्त्वपूर्ण छ यो कम्युनिकेसन भन्ने चिज, अनि मान्छेको नेचरको कुरा, फ्यामिली स्ट्याटस, सबै कुराहरू त्यहाँ देख्न पाउँथेँ एउटा। अर्को चाहिँ भनिनुपर्ने लामो कुरालाई एकदम छोटो भर्सनमा चाहिँ कसरी लेखिने रहेछ, त्यो खास गरी त्यसले मलाई ठुलो छाप छोड्यो। त्यसले चाहिँ मलाई पछि लेखक बनाउनमा एकदमै मद्दत चाहिँ गर्यो।
तपाईँले बडा मिठो बिम्ब प्रयोग गर्नुभयो, किनभने एउटा पुरै विस्तारित समाचारको हेडलाइन मात्रै हेर्दा पनि धेरै कुरा मान्छेलाई थाहा हुन्छ नि, विस्तारित कुरा मात्रै तपसिलमा हुन्छ नि। त्यस्तै संक्षेपमा त्यहाँ त छिटो घर आऊ मात्रै भने हुनसक्छ, अथवा बा बिरामी हुनुहुन्छ भने हुनसक्छ। एउटा धेरै छोटो कुराले धेरै कुरा व्यक्त गर्नु पर्थ्यो नि, बाध्यता थियो नि।
हजुर
अनि त्यो व्यक्त गर्ने माध्यम चाहिँ चलचित्र बन्छ अथवा मेरा लागि त्यो चलचित्र चाहिँ एउटा सशक्त माध्यम बन्न सक्छ भन्ने चाहिँ त्यति बेला भिडियो चलचित्र हेर्दैदेखि लाग्यो कि काठमाडौँ आएदेखि कि?
हजुर, तपाईँले त्यो भन्नुभयो जस्तो त्यो आभाको मेसेजहरू, त्यसले चाहिँ खास गरी मलाई पछि गएर फिल्म बनाउनु पर्छ भन्ने चिजमा त त्यति पछि आएर फाइदा भयो। त्यतिखेर चाहिँ मलाई के चाहिँ भयो भने यो धेरै मान्छेहरूलाई एक्सप्रेस गर्नलाई धेरै फुलबुट्टा भर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई त्यही बेलादेखि सिकायो। अहिले पनि म आफू लेख्नु पर्दा या फिल्म बनाउने कुरामा चाहिँ धेरै जबरजस्ती मान्छेहरूलाई बुझाउनु खोज्नु त्यो खास हाम्रो मूर्खता पनि हो रहेछ। हामी खास गरी अडियन्सलाई अन्डर एस्टिमेट गर्छौँ, उनीहरूको इन्टेलिजेन्सलाई रेस्पेक्ट गर्दैनौँ। त्यो चिज चाहिँ मलाई आभाको यो मेसेजहरूबाट एकदमै ठुलो पाठ सिकायो। तर फिल्म मेकर बन्छु, यो फिल्म बनायो भने मेरो कथा एक्सप्रेस हुन्छ भन्ने कुरा चाहिँ सुरुको भिडियो हलमा फिल्म हेर्दाखेरिको एउटा हुडहुडी, अनि काठमाडौँ आइसकेपछिको क्षणमा चाहिँ मलाई के रियलाइज भयो भने फिल्म चाहिँ यतिकै बनाउनु हुँदैन, फिल्म भने केही चिज गहन कुरा हो, मैले बुझ्नुपर्छ। सो त्यही बेला मैले अठोट के गरेँ भने यो 10 वर्ष जति म नाटकमा काम गर्छु, रङ्गमञ्चमा अलिकति खारिन्छु, आफूलाई मार्छु, अनि त्यसपछि पढेर मात्र फिल्ममा आउँछु भन्ने त्यतिखेरैदेखिको एउटा प्लान चाहिँ थियो।
तपाईँले ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभयो। हामी चलचित्रको मान्छे पनि होइन, चलचित्रकर्मीसँग धेरै सङ्गत पनि छैन, न त नेपाली चलचित्र धेरै बढी हेर्छौँ। यद्यपि त्यो हामीले खोज्ने एउटा दर्शकका रूपमा के हो भने सकेसम्म म्यासेजका रूपमा जबरजस्ती केही पनि कुरा नथोपरोस्, एउटा लामो लामो प्रवचनात्मक रूपमा चाहिँ बुझाउने नाममा संवाद पनि संवादै गर्नु नपर्ने विषयमा यति भारी भरकम संवाद गरिया हुन्छ नि नेपाली चलचित्रमा। एउटा कुरा भात पस्केर दिने, ए बाबु भात खाऊ, घरमा भात पस्केर आमाले दिँदा छोरालाई केही सम्बोधन गर्छ र त्यहाँ पनि अनावश्यक सम्बोधन गरेको छ, के छ त्यो कुरा भएन भने पनि धेरै कुरा त आफै त्यो कन्साइन्सले आफै एउटा अनुभूतिले बुझ्न सकोस् न दर्शकले।
हजुर
त्यति बढी मूर्ख त ठान्नु भएन नि दर्शकलाई।
हजुर, हामीले चाहिँ गल्ती त्यही नै गरिरहेछौँ। जस्तै साहित्यको या आर्टको अरू फर्महरू, अरू विधाहरू पनि छ। जस्तै रेडियो मार्फत इन्फर्मेसन दिने कुरा त त्यहाँ सम्भव छ, रेडियो नाटकहरू हुन्छ, रेडियोमा समाचार आउँछ, जानकारीमूलक चिजहरू हो, पर्चामा लेखिएको चिज एउटा हो। अर्कोतर्फ साहित्य लेखन एउटा तरिका हो जहाँ मान्छेलाई भित्र लगेर मान्छेहरूको आफ्नै इमेजिनेसन वर्ल्डमा या डिस्क्रिप्सन चाहिँ धेरै हुनसक्छ साहित्यमा चाहिँ। तर फिल्म चाहिँ यो सबैको संयोजन हुनुपर्थ्यो। खास गरी बोलिने साहित्य, पढिने साहित्य या दृश्य भाषाको प्रयोग चाहिँ बढी हुनुपर्थ्यो। तर दुर्भाग्य चाहिँ अघि तपाईँले भने जस्तो हाम्रो समस्या गल्ती कहाँनिर भइरहेछ भने हामी अडियन्सलाई रेस्पेक्ट गर्दैनौँ, उसले बुझ्दैन ठान्छौँ हामी। तपाईँले भने जस्तै भात खाइरहेछ, म अब भात खाएँ, मान्छे गइरहेछ अब म गएँ, सबै चिज।
ल गए बाबु नलडी जाऊ है, राम्ररी जाऊ, अनावश्यक के त्यो जो जनजिब्रोमा बोलिँदैन, जो वास्तविक जीवनमा जे हुन्छ चलचित्र भन्ने त त्यही त हो नि।
हजुर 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 हजुर, हामी चाहिँ अलि आफै मूर्ख भएर होला, अरूलाई पनि मूर्ख बनाउनु।
अलि लाउड छौँ हामी।
हजुर, एकदम एक्जाजुरेट गर्छौँ खास गरी चिजहरू।
त्यही कुरा तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको माओवादी युद्धको कथा हो पनि होइन पनि, बाल मनोविज्ञानको विषय हो पनि होइन पनि। यहाँ लाल सलाम नभनेरै पनि कम्युनिस्टको कथा भनिएको छ नि, भन्नुपर्छ भन्ने छैन नि चर्को रूपमा, नत्र भने त जनयुद्धमा आधारित चलचित्र भनेर भन्नेहरूले चलचित्रको नामै लाल सलाम बनाएका छन्, त्यो प्रिमियर पछाडि दोस्रो सो पनि चलेन। भनेको प्रश्न के हो भने त्यसलाई कसरी प्रस्तुत गरियो भन्ने विषय होला नि।
हजुर, अब एउटा प्रस्तुतिकरणको कुरा पनि होला, अर्को चाहिँ हामीले धेरै एक्जाजुरेट गर्न खोजेनौँ। तेर्सो चाहिँ यो फिल्म खास विशुद्ध रूपमा म तपाईँलाई अलिकति टेक्निकल पक्षमा पनि आउँछु।
जरुर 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 जरुर,
यो फिल्म मैले चाहिँ जसरी हिजो आज भन्दै आइरहेको छु, कथा या कथाको जुन कथा वाचनको शैली छ त्योबाट आफू निर्देशकका रूपमा अलिक पर बसेर हेरिरहेको छु खास गरी, किनभने म कथाको पात्रले बगाउँदै गरेको एउटा कथाभित्र म सकेसम्म काहीँ नअटु, मलाई त्यो हजुर होइन नअड्क्यौँ त होइन, त्यहाँभित्र म निर्देशकका रूपमा लेखकका रूपमा नअटु भन्ने मेरो प्रयास थियो।
कहीँ नअड्क्यौँ। ए ए ए
म पर बस्नुपर्छ। जसरी तपाईँले रिपोर्टिङ गर्दाखेरि कसको सपोर्ट गर्ने भन्ने क्वेसनै आउँदैन।
आउँदैन।
जसरी तपाईँले इन्फर्मेसन चाहिँ बाहिर लिएर आउने चिज हो, जसरी इन्टरभ्यू भित्रको भ्यू चाहिँ निकाल्ने कुरा होला सायद। सो फिल्म मेकरको रूपमा मेरो आफ्नो प्रयास पनि त्यही थियो कि भएको कथामा म कतै पनि नदेखिउँ, म पर बसेर तटस्थ भएर हेरौँ।
निरपेक्ष बसौँ।
हजुर, त्यो एउटा कुरा थियो। अनि प्राविधिक रूपमा चाहिँ हामीले पछि प्रयास चाहिँ के गर्यो भने हामीले फिल्मभरि क्लोजअप सर्टै युज गरेका छैनौँ, किनभने पात्रको यति नजिक गएर हामीले सिम्प्याथी ग्र्याब गर्नु पनि हुँदैन, त्यो पनि मैले अन्याय गरेको ठहर्छु। किनभने कोही पात्रलाई ल उदाहरण एउटा दिउँ, माओवादीबाट या पीडित भयो या राज्य पक्षबाट पीडित भएको पात्रलाई क्लोजअप देखायो भने त उसको सिम्प्याथी मैले निर्देशकका रूपमा दर्शकबाट बटुल्न खोजेँ मैले।
आँसुको व्यापार भयो त्यो पनि कुनै रूपमा।
हजुर, म चाहिँ होल फिल्मभरि क्यामेराको रूपमा टेक्निकल रूपमा चाहिँ परै बसेर हेरेको छु, एकदमै लङ सर्ट पर क्लोजअप या मान्छेलाई कट कट गर्ने त्यो केही पनि स्टाइल चाहिँ मैले फलो गरेको छैन। त्यो बेला म क्लियर के थियो भने यो फिल्म कुनै वारको कथा पनि होइन, सामान्य रूपमा दुईजना बच्चाहरूको कथा हो। सो म चाहिँ धेरै पर बसेर हेर्नुपर्छ, जजमेन्टल भ्यू जजमेन्टल पर्सपेक्टिभ चाहिँ मेरो हुनु हुँदैन। म आफू चाहिँ निर्देशकका रूपमा या लेखकका रूपमा म चाहिँ को हो र अरूलाई मैले यो सबै पार्ट सिकाउनु पर्ने, या म जज पनि होइन, मैले यो कुरा राइट हो या रङ हो भन्नुपर्ने। जसरी खास गरी न्युज रिपोर्टिङको बेला तपाईँहरूको आफ्नो एउटा सर्टेन, मलाई त्यति धेरै थाहा त छैन, जुन एउटा इथिक्स एउटा चिजले तपाईँहरूलाई हजुर गाइड भइराख्नु भएको हुन्छ।
कोड अफ कन्डक्ट जे भनौँ
खास गरी फिल्म बनाउँदाखेरि एज अ निर्देशक मेरो आफ्नो प्रयास पनि खास त्यतैतिर कतै थियो।
र त्यो प्रयोग भनौँ अथवा संयोग भनौँ अथवा तपाईँले गर्न खोज्नुभएको कुरालाई तिनै पात्र आवश्यक हुन्थ्यो। विशेष गरी त्यो सिन्जा उपत्यकाको विस्तारित क्षेत्र भनौँ, हुन त जुम्लामा छ, त्यही पनि त्यो सिन्जा प्रदेशकै क्षेत्र हो जहाँ खस भाषा बोलिन्छ।
हजुर
खस पनि हाम्रै भाषा हो, यही भाषा हो, नेपाली नै हो। खसकै विकसित भनौँ, परिष्कृत भनौँ, परिमार्जित भनौँ, विकृत भनौँ, हामीले बोलिरहेको भाषा हो यो पहाडे पर्वते।
हजुर
तर त्यही भाषा पनि बुझ्न सकिँदैन भनेर नेपालीमा पनि सबटाइटल राख्नु परेको छ, होइन?
हजुर। अब यस्तो छ, म त्यहीँको भएर बुझेँ होला। अब यतातिर हामी बिर्सिसक्यौँ, अब भाषाको मात्र कुरा छैन, हामीले त के के मात्र बिर्सिसक्यौँ।
त्यही त,
अब भाषा त यति छिटो बिर्सिएर जाने या अरू भाषाले ढाकछोप गरेर जाने चिज भयो। हामीले बिर्सेका चिज गर्ने हो भने त लामै सूची नै बन्छ।
त्यहीको टोनमा भन्नु न, त्यो चलचित्रकै टोनमा म त कम्तीमा बुझौँला दर्शकहरूले एक दुईवटा वाक्य मेरो प्रश्नको उत्तरमा पनि।
हजुर हजुर, अब भाषामा त क्या कुरा गरौँ ल भन्नु, अब भाषा बाहेक त अरू हामीले क्या के बिर्सिल्यौँ बिर्सिल्यौँ। बिर्सिने कुरा त हामीले आफैकन बिर्सिल्यौँ।
र पात्र पनि नयाँ छान्नु भएको छ सबै त्यहीँको, किन स्थापित भनिने कलाकार भन्ने भन्दा पनि त्यहीँको पात्रलाई नै ग्रुम गराउनु भएको छ।
अब पात्र खास हजुर, त्यो चाहिँ खास गरी म आफूलाई लाग्ने व्यक्तिगत विचार हो यो चाहिँ। कथा भन्नलाई राइट मान्छे भयो भने कथा राइट तरिकाले दर्शक सामु आइपुग्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ त्यहीँको कथा हामी लिँदैछौँ भनेपछि बाहिरको एक्टरहरू अब यो चलेकै भरमा या अर्को कोही साथी भएकै भरमा त्यो कुरामा चाहिँ म एकदमै टाढा छु।
अलिअलि चिनिएकी बेनिसा हमाल छिन्, बरु तिनको चाहिँ अभिनय त्यति राम्रो छैन भने मान्छेहरूले, प्रिमियरहरूले उनलाई अन्याय गर्न खोजे होइन, मैले त्यो पढेको यसका केही टिप्पणीहरू।
अब हजुर हजुर हजुर, अब त्यो क्यारेक्टरमा पनि खास गरी यस्तो थियो, अब एक त उहाँले अब यहाँबाट गएर भाषा सिक्नुपर्ने बाध्यता, त्यो प्रेसरले पनि उहाँलाई केही गाह्रो भएको होला सायद। तर अर्को कुरा चाहिँ त्यहीँ लोकल्ली हामीले खोज्नलाई अलिक समस्या चाहिँ त्यो उमेरको केटी मान्छेहरू सबै बिहे गरेर ससुराली घर गइसक्ने र अब यो फिल्म खेल्ने भन्ने चिज अलिक ठुलो कुरा थियो। अब मेरो विचारमा उहाँलाई त्यो गाह्रो पनि भएको थियो, यो भाषाको कुरा छ, त्यहीँकै मान्छेलाई जति सजिलोसँग व्यक्तिन सजिलो भयो उहाँलाई अलिक त्यसले पनि होला कि सायद।
हामी कहाँ फेरि त्यो एउटा स्वभाव र बानी पनि विकास भइसकेको छैन नि। कम्तीमा भारतकै चलचित्रहरूमा पनि त्यो विकास भइसकेको छ कि एउटा चलचित्रका लागि कस्तो ओजन बनाउने, मोटाइ कस्तो बनाउने, लवज कस्तो बनाउने, शारीरिक चुस्तता कस्तो बनाउने, 5-7 महिना कम्तीमा उनीहरूले पुरा समय त्यो दिन्छन्। अब त्यो दिनलाई हाम्रो बजेटको पनि समस्या होला, हाम्रो मानसिकताको पनि समस्या होला, धेरै कुरा होला नि त।
अब मेरो विचारमा अब यो बजेट मानसिकता चाहिँ एक्सक्युज मात्र हो, एकदमै धेरै एक्सक्युज हो।
तपसिलका कुरा मात्रै हुन्।
हामी जुन लिनमा एकदम माहिर छौँ, हरेक चिजमा अलिकति ढिलो पुग्छ सरी भने सिद्धिहाल्छ। अब घर जान्छौँ अबेर पुग्छौँ, बुवा आमाहरूले गाली गर्छन्, भोलिपल्ट ङिच्चा हाँसेर सबै चिज टरिरहेछ। यो सबै टरिराख्ने भिडमा चाहिँ हामी बाँची नै रहेछौँ, घिसिरपिटिर चल्दै गरिरहेछ। सो अब फिल्ममा या आर्टमा पनि हामी सबै यही बानी यही आदत चाहिँ दोहोऱ्याइरहेको मात्र छ। तर मेरो विचारमा लाग्दैन कि फिल्म बनाउनलाई पैसा या या काम गर्नलाई पैसा या खानेकुराको सवालको कुरा होला या त्यो सबै चिजहरू के पनि होइन। त्यसो मलाई पैसा चाहिन्छ भने त म त व्यापारमा लाग्छु नि खास गरी। जसै गरी एउटा मान्छेले काउली फलाउँछ, उसको लागि चाहिँ त्यो पेसा हो, धर्म हो। भनेपछि म फिल्म बनाउँछु या तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, अर्को कोही मान्छे किराना पसल चलाउँछ। सो हामी आफ्ना आफ्नै खालको फरक फरक पेसा त नहुन्। अब त्यसमा कुनै पेसाको यो चिज सबैले आफ्नो पेसामा गर्नुपर्ने मेहनत त त्यति नै गर्नुपर्ने हो, तर हामी चाहिँ अलिक धेरै अल्छी हुन्छ।
तपाईँ 42 सालमा जन्मिया मान्छे होला है, अघि तपाईँ 56 सालमा 14 वर्षको भने पछाडि मैले यहीँ एउटा ट्याक्टिकल गणितले निकाले।
हजुर हजुर हजुर।
र साथी भन्ने चलचित्र 50को दशकको मध्यतिर सार्वजनिक भएको थियो र 10 देखि 15 वर्षको उमेर यस्तो हुन्छ कि अझ घरमै भिडियो चलचित्र घर भएको मान्छेको त्यो पहुँच हुन्छ। त्यो साथी भन्ने चलचित्र चाहिँ कतिपटक हेर्नुभयो?
अब त्यतिखेर चाहिँ मैले साथी हेरिनँ खास गरी, जति बेला म मुगु थिएँ त्यतिखेर साथी भन्ने फिल्म हाम्रो हलमा चलाएन, अनि पछि त्यो हल त्यति धेरै अगाडि बढ्न पनि सकेन, त्यतिकै बन्द भयो। तर म मुगुमा हुँदा चाहिँ मलाई किताब पत्रिका योहरू धेरै पढ्नु पर्थ्यो। कामना पत्रिका म जुम्लाबाट मगाएर साथी फिल्मको बारेमा लेखिएको थियो, त्यो एउटा गहिरो छाप चाहिँ दिमागमा थियो।
र त्यसैले त्यो साथी फिल्मको नायिका करिश्माको नामबाटै त्यो पोथी पनि सबभन्दा प्यारो भएकाले त्यसको नामै करिश्मा राखियो।
हजुर। सो त्यो बेला,
त्यसले त्यो हाँस्य रस पनि दियो र त्यो फिल्मप्रतिको अनुराग पनि दियो।
हजुर, त्यो बेला मेरो बच्चा बेलाको दिमागमा सायद त्यो गहिरो छाप परेको थियो होला। त्यो कामना भन्ने पत्रिकामा साथी फिल्मको बारेमा रिभ्यू थियो, फोटोहरू थियो।
तपाईँले जस्तो चलचित्र बनाउनु भयो त्यसको त इतर हो नि फेरि साथी त। साथी त दुई चारवटा फाइट, दुई चारवटा गाना, राजेश हमाल र करिश्मा, त्यो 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 टाइपको फिल्म हो। तर त्यसको प्रभाव परेर यहाँ चाहिँ फेरि अर्को तरिकाको चलचित्र बन्यो।
यो ठिकै छ, यसमा के फरक पर्छ। मैले त्यसबाट लिनुपर्ने मलाई चाहिने जति इन्सपिरेसन लिएँ। तपाईँले लिएको गाग्रीमा तपाईँलाई पानी चाहिने हो, मलाई चाहिने अङ्खरामा मलाई पिउने पानी काम लाग्ने चिज हो।
जरुर
सो अब हेर्दैमा यो त्यो मैले आफैले क्याटेगोराइज चाहिँ गर्दिनँ, तर ठिकै छ, त्यसबाट कमसेकम त्यो बेला त मैले सिकेँ। अहिले पनि म के भन्छ भने धेरै साथीहरूको बिचमा म कहिलेकाहीँ फिल्म हेर्न जाउँ भन्छ हलतिर, अनि साथीहरूले यो त साह्रै नराम्रो फिल्म छ नहेरौँ यस्तो कुरा। मेरो आफ्नो लजिक चाहिँ के हुन्छ भने ए बाबा कमसेकम यतिको नराम्रो फिल्म बनाउनु हुँदैन भन्ने सिक्नका लागि पनि जान्छु म, केही फरकै पर्दैन।
तपाईँले बडा ठिक भन्नुभयो, मेरो हकमा पनि त्यो लागु हुन्छ। म यति बढी टक सो हेर्छु नेपालीका, विदेशका, रसियन अथवा युरोपियन, इन्डियन, अधिकांश हेरेका मध्ये मन नपरेर हेरे हुन्छ, तर पनि त्यो त्यस्तो नगरौँ भन्नका लागि पनि हेरिन्छ नि।
हजुर हजुर
किनभने त्यो सिकाइ भने त उसले जहाँ जे गल्ती गर्यो प्रश्न गर्दा उसको सूचनामा, उसको ज्ञानमा, उसको शैलीमा त्यो मैले नगरौँ भन्दा पनि त त्यो एउटा सिकाइ हो नि।
हजुर। हामी त्यति पनि मिहिनेत गर्दैनौँ त हामी काम गर्नलाई जहिले गाह्रो हुन्छ।
त्यहाँ प्रयोग भएको पोथी चाहिँ सेतो छ, चलचित्रको नाम चाहिँ कालो पोथी
हजुर। अब यस्तो छ, तपाईँलाई एकदम नराटी भन्ने नि एउटा कथाको कतै बिचतिर गएर यो रहस्य आफै खुल्छ।
खुल्छ होइन?
हजुर हजुर।
मैले त्यो रहस्य नभन्ने हो।
अनि अर्को कुरा चाहिँ खास गरी अब कुखुरा पनि सेतो छ, घोडा पनि सेतो छ, यसको खास गरी बिम्बात्मक कुरामा अलिकति आयो भने चाहिँ जो बच्चाहरू यति धेरै निर्दोष छन्, जसलाई कालो बनाइएको छ कि खास गरी यो चाहिँ हामीले टाइटल चुज गर्ने बेला नि दिमागमा के सोचिरहेको थियो भने हाम्रो सोसाइटीको डार्क एस्पेक्टको कुरा हो यो चाहिँ। अब caste, class, gender discrimination represent चाहिँ सायद कालोले गर्ला, किनभने हाम्रो दिमागमा एउटा इमेज छ कालो भन्ने बित्तिकै ए यस्तो अलिकति नराम्रो, अलिकति अभद्र भन्ने खालको, अलिकति परै राख्नुपर्छ भन्ने खालको। सो त्यो अर्थमा चाहिँ कालो टाइटल थियो। तर फिल्मको कतै बिचतिर गएर कुखुरासँगै जोडिएर पनि रहस्य चाहिँ खुल्छ।
जरुर। र यसको त्यो स्क्रिप्टमै त्यो फिल्म फेस्टिभलमा मन पराइयो, त्यो प्रक्रियाको विषयमा भन्नु न अलिकति के भएको थियो?
प्रक्रिया चाहिँ यस्तो थियो, खास गरी म तपाईँलाई आज पहिलोपल्ट एउटा गोप्य कुरा खोलौँ, मैले कसैलाई भनेको चाहिँ छैन।
मसँग मात्रै होइन, यो त फेरि लाखौँ दर्शकका अगाडि भयो नि गोप्य, खैर
ठिक छ, ठिक छ, तपाईँले कमसेकम मलाई यो हजुर यतिको सजिलो कम्फर्टेबल फिल गराइराख्नु भएको छ, ठिकै छ।
प्रेरित गर्नुभयो। जरुर जरुर जरुर।
यो खास गरी म पहिलो फिल्मको रूपमा कालोपोथी बनाउने विचारमै थिइनँ। मसँग त्यतिखेर 4-5वटा अरू स्क्रिप्टहरू पनि थियो, तर अरू फिल्म नै केही गर्छु भनेर लागिरहेको थिएँ। त्यसको लागि 2-3 वर्षदेखि स्क्रिप्टमा वर्कआउट गरिरहेको थिएँ। तर एकचोटि भए चाहिँ के भने अब यो फिल्म बनाउनलाई अलिक धेरै पैसा चाहिन सक्छ, जुन मैले पहिलो फिल्मको रूपमा बनाउँछु भनेर सोचिरहेको थिएँ।
अब धेरै पैसा चाहिन्छ, कहाँ खोज्न जाने पैसा, एउटा कुरा थियो। अर्को चाहिँ पैसा थोरै भएर पनि म बनाइहाल्छु भन्ने त्यो अत्यास पनि थिएन। अनि साइडको अर्को कुरा चाहिँ के पनि थियो भने थोरै पैसामा क्रिएटिभ कम्प्रोमाइज गरेर बरु म यो फिल्मै बनाउँदिनँ, ले चाहिँ अब 10 वर्षपछि बनाउला, बरु अब बरु नबनाउला ठिकै छ, त्यो कथा मैले भन्दै गर्दा कति न्याय गर्न सक्छु त्यही कथा मात्र भन्छु भन्ने भयो एउटा। अनि त्यसपछि ल अब के बनाउने त, त्यसपछि मैले तपोवनतिर जान्छु म खास गरी कथा लेख्न। त्यहाँ गएँ, एक बसाइ हजुर एकदमै धेरै गर्छु।
ध्यान पनि गर्नुहुन्छ?
अनि त्यहाँ बसेर मैले पहिलो ड्राफ्ट लेखेँ। अनि लेखिसकेपछि स्विजरल्यान्डको एउटा फन्डिङमा त्यो फन्डको लागि सबमिसन खोलिरहेको थियो। मेरो एकजना साथीले चाहिँ एकदमै बल गरे, जम्मा 3 दिन बाँकी थियो डेडलाइन। अनि मैले चाहिँ के भनिरहेको थिएँ भने यो कम्प्लिट पनि भएको छैन, म आफै प्रिपेयर छैन, यो चिज चाहिँ नदिउँ भन्ने। तर साथीको फोर्सले मैले त्यहाँ अप्लाई गरिहालेँ। 3 महिना बाँकी हुन्थ्यो रिजल्ट आउन। त्यो 3 महिना बिचमा पनि मैले अर्को प्रोजेक्ट रिराइट गर्दै बसिरहेको थिएँ। तर फाइनली 3 महिनापछि रिजल्ट आयो, हामीले फन्ड पाएछ, ग्रान्ट जितेँ। अब त्यसपछि समस्या भयो कि दोधार भयो, हामीले त्यही कथामा फिल्म बनाएन भने त्यो पैसा पनि जान्छ।
जान्छ, करियर जान्छ, इमेज जान्छ, त्यस पछाडि ट्रस्ट जान्छ।
मेरो पहिलो फिल्म हो। हजुर हजुर, त्यो चिज एउटा थियो। अर्को चाहिँ पैसा पनि जोडिएर आएको थियो। पैसा यो अर्थमा कि अब म यहाँ कोही मान्छे या प्रड्युसर कहाँ गएर म यो कलाकार लिन्छु, फिल्म बनाउँछु, पैसा दिनु, त्यो भन्ने पक्षमा पनि थिइनँ। सो त्यो मेरो लागि एकदमै कठिन समय थियो र ठिकै छ, यो कथा पनि आज नभने मैले कुनै दिन भन्ने नै छु। सो अब आज यो पोइन्टमा अब भन्न मिल्छ कि मिल्दैन भने फेरि म 2 महिना लेख्नतिर बसेँ। अनि त्यतिखेर मैले अठोट के गरेँ भने म यो 2 महिना चाहिँ अब फेरि रिराइट गर्छु, यो कथा यही वर्ष भन्नुपर्छ भन्ने लाग्यो भने मात्र यो फिल्म गर्छु भन्ने थियो। त्यसपछि रिराइटिङको प्रोसेसमा आफूलाई एकदम मजा आउँदै गयो, हुन्छ यही कथा भन्छ अहिलेलाई। त्यसपछि अरू फन्डिङहरूको प्रोसेस पनि सेम थियो।
यो फन्डकै जेनेरेसनको कुरा गर्ने हो भने त नेपाली मुद्रामा यसलाई अनुवाद गर्ने हो भने 2-3 करोड त यो फन्डमै रहेछ। लगानी चाहिँ कति भयो?
लगानी नेपालमा मात्र हामीले सुटिङको बेलामा चाहिँ 2-2.25 करोड जति खर्च भयो। तर यसको पोस्ट प्रोडक्सन सबै फ्रान्समा गऱ्यौँ। अनि त्यो सबै कुराहरूले टोटल बजेट चाहिँ 3 करोड 85 लाख।
हुन्छ, चलचित्रको सफलताको शुभकामना। सबैले भन्ने गरेको यो साँच्चीकै मौलिक, जैविक, अर्ग्यानिक पनि भनेका छन्। तपाईँको शब्दहरू पनि मैले एक दुईवटा शब्द टिपोट गरेका थिएँ, बडा मैले बारम्बार बोलिरहने, तर अरू दर्शकले, अरू पाठकले, अरू श्रोताले, अरू अतिथिले सकेसम्म त्यस्ता प्राविधिक जटिल विषय भनेर ती शब्द बिर्सिसकेको, हुटुटी, अत्यास जस्ता शब्दहरू अक्सर प्रयोग गर्दैनन् आजकल मान्छेले, बिर्सिसके भाषा। समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you very much.
हामीसँग हुनुहुन्थ्यो कालोपथी चलचित्रका निर्देशक मिनबहादुर भाम। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।